इरानको राजधानी तेहरानमा पछिल्ला केही दिन यता कालो वर्षा भएको खबरले विश्वको ध्यान तानेको छ। स्थानीयले सहरका केही भागमा कालो रङको वर्षा भएको बताएका छन्। विशेषज्ञहरूका अनुसार यो घटना तेहरान आसपासका तेल प्रशोधन स्थलहरूमा भएको आक्रमणपछि बढेको गम्भीर वायु प्रदूषणसँग सम्बन्धित हुन सक्छ। फेब्रुअरी 28बाट सुरु भएको अमेरिका इजरायल आक्रमणपछि तेहरान वरपरका कम्तीमा चारवटा तेल प्रशोधन स्थलमा हमला भएको पुष्टि भएको छ। मार्च 9मा लिइएका ताजा स्याटेलाइट तस्विरहरूमा तेहरानका दुई ठूला तेल प्रशोधन केन्द्रमा अझै आगो बलिरहेको देखिन्छ। तस्विरहरूमा तेहरानको उत्तर पश्चिममा रहेको सहरान डिपो र दक्षिण पूर्वमा रहेको तेहरान तेल रिफाइनरीबाट बाक्लो धुवाँ निस्किरहेको देखिन्छ। स्थानीय बासिन्दाहरूका अनुसार सहरका केही भागमा वातावरण धुम्म छ र प्रदूषणका कारण सूर्य अर्थात् घाम समेत स्पष्ट देखिएको छैन। धेरैले हावामा जलिरहेको जस्तो गन्ध आएको बताएका छन्। तेहरानमा बस्ने एक 20 वर्षीय युवतीले बीबीसीलाई भनेकी छन्, मैले सूर्य देखेको छैन, चारैतिर भयानक धुवाँ छ र अझै पनि जलिरहेको गन्ध आइरहेको छ। विशेषज्ञहरूका अनुसार तेल रिफाइनरीमा लागेको आगोले हावामा धेरै प्रकारका रासायनिक पदार्थ उत्सर्जन गर्छ। जब तेल पर्याप्त अक्सिजन नपाएर पूर्ण रूपमा जल्दैन, तब कार्बन डाइअक्साइड र पानीको सट्टा कार्बन मोनोअक्साइड र कालो कणहरू निस्कन्छन्। यस्तै सल्फर अक्साइड, नाइट्रोजन अक्साइड, हानिकारक हाइड्रोकार्बन, धातुयुक्त यौगिक तथा तेलका साना थोपा पनि हावामा फैलिन सक्छन्। यी तत्त्वहरू वर्षाको पानीसँग मिसिएमा एसिडीय वर्षा समेत हुन सक्छ। वैज्ञानिकका अनुसार कालो वर्षा भन्नाले त्यस्तो वर्षालाई जनाउँछ जसमा हावामा रहेका प्रदूषक तत्त्वहरू मिसिएर वर्षाका थोपा कालो देखिन्छन्। वर्षा हुँदा हावामा रहेका कणहरू पानीसँग मिसिएर जमिनतर्फ झर्छ, जसका कारण मानिसहरूले यसलाई कालो वर्षा भनेका हुन्। विश्व स्वास्थ्य सङ्गठनले पनि तेल प्रशोधन स्थलमा भएका आक्रमणले नागरिकको स्वास्थ्यमा गम्भीर जोखिम निम्त्याउन सक्ने चेतावनी दिएको छ। तेहरान र वरपरको क्षेत्रमा वायु प्रदूषण अत्याधिक बढेको छ। तेहरान सहरको जनसङ्ख्या करिब 1 करोड रहेको छ भने आसपासका क्षेत्रमा पनि लाखौँ मानिस बसोबास गर्छन्। वैज्ञानिकहरूका अनुसार अहिले प्रदूषणको ठ्याक्कै मापन गर्न कठिन भएको छ, किनकि जमिनमा रहेका मापन उपकरणहरूबाट पर्याप्त डेटा उपलब्ध भएको छैन। साथै हावा, बादल र अन्य कारणले स्याटेलाइटबाट प्राप्त सूचनालाई पनि विश्लेषण गर्न चुनौती भइरहेको छ। यो अवस्था सामान्य सहरहरूमा देखिने धुवाँ धुलोभन्दा फरक छ। काठमाडौँ, बेजिङ वा दिल्लीमा देखिने प्रदूषण प्राय धुलो र कणका कारण हुन्छन्, तर तेहरानको अवस्थामा विभिन्न रासायनिक पदार्थको असामान्य मिश्रण देखिएको छ। त्यहाँको मौसम पूर्वानुमान अनुसार तेहरानमा आगामी दिनहरूमा वर्षा र तीव्र हावा चल्ने सम्भावना छ। यसले हावामा रहेका केही प्रदूषक कणहरूलाई तल झार्न मद्दत गर्न सक्छ। तर विशेषज्ञहरूले चेतावनी दिएका छन् कि यसले प्रदूषणको खतरा पूर्ण रूपमा भने हटाउने छैन। वर्षासँगै झरेका कणहरू नदी तथा अन्य जलस्रोतमा मिसिन सक्छन्। साथै जमिन सुकिसकेपछि ती कणहरू फेरि हावामा उडेर प्रदूषण फैलाउन सक्ने खतरा पनि उत्तिकै हुन्छ। तेहरानमा देखिएको कालो वर्षाको घटना अहिले वैज्ञानिक र वातावरणविदहरूका लागि पनि चिन्ताको विषय बनेको छ। तेल प्रशोधन स्थलमा भएको आगो र त्यसबाट फैलिएको रासायनिक प्रदूषणले नागरिकको स्वास्थ्यमा दीर्घकालीन असर पार्न सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरिएको छ।